नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। मुलुकमा भदौमा जेनजी विद्रोह भयो। त्यही जेनजी विद्रोहलाई साम्य पार्न वा अनुमोदन गर्न वा निर्वाचन मार्फत अनुमोदित गराउनको निम्ति फागुन 21 को निम्ति चुनावको मिति तय छ। चुनावी सरगर्मी छ मुलुकभित्र। यद्यपि त्यही भदौ 23 र 24 गते भएको अति बल प्रयोग होस् वा विध्वंसात्मक गतिविधि होस्, यो समग्र घटनाको छानबिन गर्नको निम्ति पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग बनेको छ। यो आयोगले चुनावभन्दा अगाडि प्रतिवेदन बुझाउँछ वा बुझाउन्न, प्रश्न जीवित छ। र यो आयोगलाई कसरी हेर्ने, उसले ल्याउने प्रतिवेदनलाई कसरी हेर्ने र सँगै अहिले नेपाल जुन राजनीतिक ट्र्याकमा हिँडिरहेको छ यसलाई संवैधानिक र कानुनी दृष्टिकोणबाट कसरी हेर्ने। अब पटक पटकका चुनावपछि अहिले यो हुन लागेको चुनावले नेपाललाई संवैधानिक र राजनीतिक रूपमा निकास दिन्छ, समृद्धि, सुशासन र स्थायित्व प्राप्त हुन सक्ला? मूलत यिनै प्रश्नको वरिपरि रहेर आज हामी संवाद गर्दैछौँ अधिवक्ता विष्णु बहादुर महतसँग। विष्णु सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब कहाँबाट संवाद सुरु गरौँ भने अब गौरीबहादुर कार्कीको जाँचबुझ आयोग बनेको छ, तर यसले प्रतिवेदन कति बेला दिन्छ टुङ्गो भएन। तर खासमा फागुन 21 गते भोट हाल्न जाँदा त आम मतदाताले 23 र 24 गते के भएको रहेछ भन्ने कुरा थाहा पाएर जानुपर्ने अधिकार होइन र भने।
अधिकार थाहा पाएर जानुपर्ने जनताको अधिकार आफ्नो ठाउँमा छ। त्योभन्दा पहिला नेपालमा संविधान छ कि छैन भन्ने कुरालाई हेर्नुपर्ने हुन्छ। संविधान छ, संविधान बमोजिम चुनाव हुने हो, निर्वाचन हुने हो भनेर प्रधानमन्त्रीको वक्तव्य आएको छ सुरुमै। त्यसबाट हामी के कन्फर्म हुन्छौँ भन्दाखेरि, हुन सक्छौँ भन्दाखेरि यो चुनाव संविधान त हुने हो। संविधान त हुने चुनाव गराउने सरकारको प्रमुख संविधान बमोजिम नियुक्त भएको हो कि होइन? त्यसरी नियुक्त भएको प्रधानमन्त्रीले गठन गरेको आयोग संविधान बमोजिम छ कि छैन भन्ने कुराको कसी के हो भन्दाखेरि लिखित संविधान भएको देशमा संवैधानिक सुप्रिमेसी हुन्छ। संवैधानिक सुप्रिमेसी भनेको संविधानमा लेखिए अनुरूप हुनुपर्दछ। यो सरकार गठन संविधानमा लेखिए बमोजिम भएको छ त? त्यो त निश्चय पनि भएको छैन। त्यसमा त्यस्तो सरकारले गठन गरेको आयोगले दिने प्रतिवेदन मै वैधानिकताको प्रश्न उठ्ने अवस्था देखिन्छ। भनेपछि त्यो प्रतिवेदन दिनु र नदिनुको के औचित्य रहन्छ? मलाई लाग्छ त्यस्तो प्रतिवेदन दिनु र नदिनुको औचित्य हुन्छ जस्तो लाग्दैन।
त्यसो भए त यति धेरै अनुसन्धान गरेको, छलफल गरेको के अर्थ भयो त?
संविधान बाहिर गएर गरिएका छलफल र अनुसन्धानले के अर्थ राख्छ?
तर त्यति बेला तपाईँले भनेका यी सबै कुरा राष्ट्रपतिले प्रतिनिधि सभाभन्दा बाहिरको व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गर्नुभयो र ती प्रधानमन्त्री बनिसकेपछि ती प्रधानमन्त्रीले संसद विघटन गरे, जो संविधानभन्दा बाहिरको कुरा हो र अहिले खास सरकार र मुलुक नै कन्स्टिट्युसनभन्दा बाहिर छ भन्ने तपाईँको दलिल छ।
हो।
तर अवस्था त फेरि प्रधानमन्त्रीले राजीनामा दिएर हेलिकप्टर चढेर भाग्नु भएको थियो। देशको परिस्थिति कति असामान्य थियो त्यति बेलाको एकपटक हामी कल्पना गरौँ। देशका सम्पूर्ण शक्ति केन्द्रहरू जलेर खरानी बनिराखेका थिए, हताहतीको परिस्थिति त्यस्तो थियो, नेता कैयौँ दिनसम्म सेनाले क्वार्टरमा लगेर हेलिकप्टर चढाएर जिउ जोगाइदिनु पर्ने परिस्थिति थियो भने त्यति बेला संविधान खोज्नुपर्ने अवस्था हो कि आवश्यकताको सिद्धान्त अन्तर्गत मुलुकको भ्याकुमलाई रोक्नुपर्ने हो त?
तपाईँले हेलिकप्टर चढेर सरकारको प्रमुख प्रधानमन्त्री भागेको जुन कुरा गर्नुभयो, 24 गते प्रधानमन्त्रीले राजीनामा दिइसकेको छ। राजीनामा दिएको प्रधानमन्त्री काम चलाउ हो। उहाँले राजीनामा दिइसकेपछि संसदबाट अर्को सरकार गठनको, नयाँ सरकार गठनको मार्ग प्रशस्त भइसकेको छ। त्यस्तो अवस्थामा राष्ट्रपतिले अर्को सरकार गठनको लागि धारा 76 बमोजिम आह्वान गर्नुपर्नेमा उहाँले संसदको सदस्य नै नभएको र संविधानको धारा 132(2) ले प्रधानमन्त्री नियुक्ति हुनको लागि प्रतिबन्धित व्यक्ति सुशीला कार्कीलाई नियुक्त गर्नुभयो राष्ट्रपतिज्यूले। त्यो अधिकार राष्ट्रपतिज्यूलाई संविधानले दिएको छैन।
तर त्यो बेला फेरि राष्ट्रपतिले संसद बोलाउन सक्ने, हुन त राष्ट्रपतिले संसद बोलाउने होइन, सभामुखले संसद बोलाउन सक्ने, नयाँ सरकारको निम्ति राष्ट्रपतिले प्रक्रिया अगाडि बढाउनको निम्ति आग्रह गर्न सक्ने, सदन बस्न सक्ने, छलफल हुन सक्ने परिस्थिति थियो त।
सरकार प्रमुखले मार्ग प्रशस्त गरिसकेपछि, राजीनामा गरेर मार्ग प्रशस्त गरिसकेपछि नयाँ सरकार गठनको लागि, संसदबाट नयाँ सरकार गठनको लागि राष्ट्रपतिसँग आह्वान गर्नुको विकल्पै थिएन। त्यो नयाँ प्रधानमन्त्री खोज्ने होइन, संसदमा खोज्न पर्यो। किनकि संविधानले संसद बाहिरको व्यक्ति, संसदको सदस्य नभएको व्यक्तिलाई प्रधानमन्त्री बनाउने त परिकल्पना गरेकै छैन। यसमा अघि नै मैले भनिसकेँ तपाईँलाई कि लिखित संविधान भएको देशमा संवैधानिक सुप्रिमेसी हुनुपर्दछ। संवैधानिक सुप्रिमेसी भनेको त संविधानमा लेखिए बमोजिम हुने हो। संविधानमा लेखिए बमोजिम हुने हो भने धारा 61 र 66 ले राष्ट्रपतिले संविधानको पालना गर्नुपर्छ, संविधानमा लेखिए अनुसार गर्नुपर्छ। पालना र संरक्षण राष्ट्रपतिले नै गर्ने हो।
तर तपाईँले त्यसो भन्नुहुन्छ, राष्ट्रपतिले त मैले निकै ठुलो जुक्ति लगाएर संविधानलाई ट्र्याकमा फर्काएँ भन्नुहुन्छ त।
उहाँले धारा 76 को 7लाई प्रधानमन्त्री नियुक्ति हुन नसकेमा भन्ने शब्दलाई आधार बनाएर 6 महिनाभित्र निर्वाचन गर्ने कुरामा अगाडि बढ्नुभएको देखिन्छ। तर त्यो अवस्था भनेको संसद बाहिरको व्यक्ति ल्याएर गर्ने अवस्था होइन, संसदभित्रैबाट खोजिनुपर्छ त्यो कुरा, संसदभित्रैबाट त्यो विकल्प छनौट हुनुपर्छ। राष्ट्रपतिलाई त्यहाँसम्म जाने मात्रै अधिकार हो, त्यहाँभन्दा बाहिर गएर गर्नु भनेको उहाँले संविधानको पालना गर्नु भएन।
अब यो कुरा त अदालतसम्म पनि पुगेको छ। यति संविधान विरुद्धको र संविधानको खिल्ली उडाउने यो गतिविधि हो भने त अब यो सरकारले बनाएको चुनावलाई वैधानिक मान्ने कि नमान्ने, अर्को कुरो यो सरकार नै वैधानिक अब मान्ने कि नमान्ने, र तेस्रो कुरो अदालतले यो मुद्दा छिन्नको निम्ति आनाकानी र ढिलासुस्ती किन गरेको छ त यति गम्भीर विषयको निम्ति?
यो सरकारले गरेको निर्वाचन वैधानिक हुनका निमित्त भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन पछाडि संविधान निलम्बन गरेर यो छानबिन आयोग गठन गरेर अनि नयाँ परिवेशमा निर्वाचन गरेको हुन्थ्यो भने त्यो कुरा सम्भव थियो।
भनेको यो अवैधानिक निर्वाचन हुन्छ।
यो त अवैधानिक निर्वाचन हुन्छ।
त्यसो भए अब सरकार बनाउनु पनि भएन फ्रेस म्यान्डेट लिएर,
यसको फ्रेस म्यान्डेटमा त्यो सरकार गठन गर्ने भन्ने कुरा त जबरजस्त कुरा हो, संवैधानिक कुरा हुन सक्दैन त्यो।
अब फर्केर जाने ठाउँ बाँकी छ त।
फर्केर जाने ठाउँ बाँकी छ। संसद पुनर्स्थापना, संसद विघटनको सिफारिस प्रधानमन्त्रीले फिर्ता लिने, संसद पुनर्स्थापना गर्ने, संविधानमा के कमी कमजोरी छन् जेनजी आन्दोलनमा जेनजी आन्दोलनलाई सम्बोधन गर्ने, जेनजी आन्दोलनले उठाएका प्रश्नहरूलाई सम्बोधन गर्ने कुराहरू के के संशोधन हुनुपर्ने हो त्यसमा संशोधन गरेर निर्वाचनमा जाने हुनसक्छ।
तर तपाईँले भनेका सबै कुरा चाहिँ न्यायिक विषय हुन् कि राजनीतिक विषय हुन् त?
राजनीतिक विषय हुनका लागि त संविधानको प्रस्तावनाले आम जनताको धारणा सार्वजनिक गरेको छ। हामी सार्वभौम सत्ता सम्पन्न जनताहरूले यो संविधान जारी गरेका छौँ भनेर। 28 वर्ष मुनिका जेनजी भनिएका विद्यार्थी युवाहरूले आन्दोलन गरेको हो। भलै त्यो आन्दोलनको माग जायज छ, सुशासन, भ्रष्टाचार, सामाजिक सञ्जाल के बन्द भएको सामाजिक सञ्जाल खोल्नुपर्ने भन्ने कुरा नाजायज भन्न सकिँदैन। यद्यपि ती मागहरू सरकारको टेबलसम्म पुगेका थिएनन्, तर जिल्ला प्रशासन कार्यालयबाट उनीहरूले आन्दोलन गर्ने कुराको सूचना मतलब चाहिँ जानकारी चाहिँ सरकारलाई गराएको छ। यस्तो अवस्थामा एकाएक आन्दोलनमा घुसपैठ गरेर देशका सम्पूर्ण सम्पत्ति जलाएर नष्ट गरेर परिवर्तन गर्यौँ भन्ने कुरा गरिएको छ। त्यसमा ती 28 वर्ष मुनिका बालबालिका भनेको कति पर्सेन्ट हो? तिनीहरू, त्यसको मतलब तिनीहरूले गरेको आन्दोलन ठिक थिएन भन्ने मेरो कुरा होइन, तिनीहरूले उठाएको प्रश्न ठिक थिएन भन्ने मेरो कुरा होइन। तर आज विघटित प्रतिनिधि सभामा जुन प्रधानमन्त्री खड्गप्रसाद ओली हुनुहुन्थ्यो, उहाँले के भनिरहनु भएको छ भन्दा यो जेनजी आन्दोलनमा भएका कमी कमजोरीको जिम्मा लिनुपर्छ, तत्कालीन प्रधानमन्त्रीले भनिएको प्रश्नमा जिम्मा लिनुपर्छ हो, तर यो अवस्था, मुलुकको यो अवस्था किन गराइयो, ती तोडफोड किन भए, केका लागि भए र यो आन्दोलनको नेतृत्व गर्ने मान्छे को हो, त्यो कुरा अगाडि आउनु पर्यो। यदि जेनजी आन्दोलन मैले गराएको हो, यो कारणले यस्तो घटना गराउनु पर्ने बाध्यता पर्यो भनेर उहाँले भन्न सकेको हुन्थ्यो भने खड्गप्रसाद ओलीले गरेको कमी कमजोरीको पनि उहाँले जिम्मा लिनु पर्थ्यो, लिनुहुन्थ्यो होला।
अब चुनाव आउन एक महिना पनि बाँकी छैन, मतपत्र छपाईको कामसम्म पनि करिब सकिन आँटिसकेको छ भने तपाईँले भने जस्तो फेरि संसद पुनर्स्थापित हुने, यो सरकार असंवैधानिक हुने अवस्था रहला र सम्भव छ?
मुलुकमा शान्ति चाहने हो, मेलमिलाप गरेर जाने हो, सुधार गर्ने हो भने त्यो सम्भव हुनुपर्छ। यदि मुलुकमा शान्ति नचाहने हो, विग्रहमा लैजाने हो,
तपाईँले भनेको कुरा त 23 गते फर्किने कुरा हो। अब 23 गते फर्किने भन्ने कुरा त काङ्ग्रेस र एमालेको निम्ति शान्ति भए पनि ती युवाहरूको निम्ति त अशान्ति नै थियो नि त। ती निर्दोष बच्चाहरूमाथि त गोली प्रहार गरेर हत्या त गरिएकै हो।
त्यसको विषयमा
यसलाई त एक कोणबाट हेरेर मात्रै त निकास निकाल्न त नसकिएला नि त।
हो,
यसलाई संविधान र कानुनको व्याख्या गरेर मात्रै त फेरि यसको निकासमा पुग्न त नसकिएला नि त।
त्यसको विषयमा
फेरि संसद जल्ने, सिंहदरबार जल्ने, सर्वोच्च अदालत जल्ने परिस्थिति भयो भने के गर्ने त?
अब सधैँ जलाएर बस्ने हो भने त त्यसमा के भन्नु केही छैन।
अब विद्रोह त फेरि धारा, संविधानका धारा पढेर, संविधानका दफा उपदफा पढेर, ऐन पढेर, नेपालको चाहिँ पोलिटिकल हिस्ट्री पढेर, नेपालका सम्भावित परिस्थितिको आकलन गरेर त हुन्न नि त। त्यो त लगनगाँठो सहित त आउन्न।
अब विधि प्रक्रिया, ऐन कानुन संविधानलाई नमान्ने हो भने जसले ऐन कानुन संविधान बनाए पनि त्यसको औचित्य रहँदैन नि। अनि त्यो औचित्य नरहने हो भने समाज चल्छ कसरी?
त्यसो भए तपाईँले 2007 सालको क्रान्ति अथवा आन्दोलन, एकैछिनको निम्ति तपाईँ हामीले क्रान्ति पनि नबनाउन, आन्दोलन, त्यो 46को आन्दोलन, त्यसै गरी त्यो 62-63को आन्दोलन, त्यो मधेस आन्दोलन र अहिले 2082 साल भदौ 23 र 24 गतेको आन्दोलन, यी समग्रलाई चाहिँ कसरी हेर्ने त? अरू चाहिँ महान क्रान्ति हुने, त्यो आन्दोलनभन्दा अघिल्लो दिनको व्याख्या र अर्को दिनको व्याख्या फरक हुने, यो जेनजीको सन्दर्भमा फरक हुने त हुन्न होला नि त।
46 सालको आन्दोलन एकदलीय पञ्चायतको विरुद्धको आन्दोलन हो। त्यसमा राजनीतिक स्वतन्त्रताको अभाव महसुस गरिएको थियो र त्यो आन्दोलनको निकास पनि वैधानिक ढङ्गले भयो। किन भन्दा आन्दोलन सडकमा भयो, तर व्यवस्थामा दलमाथिको प्रतिबन्ध फुकुवा त राजाले गरेको हो, तत्कालीन राष्ट्र अध्यक्ष। अब यो आन्दोलनमा पनि राष्ट्रपतिले जेनजीका भाइ बहिनीहरूले भनेको सुन्छु म, तपाईँहरूको सम्पूर्ण माग म पुरा गरिदिन्छु संसद मार्फत, तपाईँहरू यो संसद विघटन गर्ने कुरा नगर्नुहोस् भनेको थियो।
तर हामी माथि धोका भयो भन्ने मान्छे पनि निस्किया छन् नि त। त्यसो भएको हुनाले 62-63मा पनि 10 वर्षे जनयुद्ध भएको थियो। त्यो 10 वर्षे जनयुद्धलाई सम्बोधन गर्नका लागि तत्कालीन अवस्थामा राजाले संसद पुनर्स्थापना गरेर संसद मार्फत निकालिएको
त्यही संसदले राजा फाल्यो।
हो, संसद मार्फत निकालिएको निकास हो। त अहिले पनि त्यो संसद पुनर्स्थापना गर्दैमा जनताको पक्षमा काम हुँदैन भन्ने छ र? हुन्छ र?
त्यसो भए अहिले कामुको रूपमा ओली नै हुनुपर्थ्यो, ओलीले अर्को प्रधानमन्त्रीलाई ह्यान्डओभर नगर्दासम्म उनीहरूले नै कामु चलाउनु पर्थ्यो भन्ने तपाईँको तर्क छ।
मेरो तर्क यो हो कि ओली काम चलाउ प्रधानमन्त्री हुनुभएको थियो। संसद विघटनको सिफारिस गर्नु पर्थ्यो भने पनि वैधानिक सरकारकै प्रधानमन्त्रीले गर्नु पर्थ्यो। अवैधानिक ढङ्गले आएको सरकारको प्रमुखले संसद विघटनको सिफारिस गर्न सक्छ र फेरि उहाँले नै संविधान
तर त्यो सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने र संसद विघटन गर्ने कुरा त राष्ट्रपति रामचन्द्र पौडेलले भन्दै हुनुहुन्छ प्रमुख राजनीतिक दलको मूल नेतृत्वले सहमति दिएपछि गरेको भन्नुहुन्छ उहाँले। त्यो हस्ताक्षरै देखिन्छ त,
त्यो संसद विघटन गर्नलाई सहमति दिएको लिखित सहमति कहाँ छ त?
हस्ताक्षर त देखिन्छ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने कुरा।
संवैधानिक ओलीको भनाइ अनुसार म उहाँको प्रवक्ता त होइन, तर
तर सार्वजनिक भएकै डकुमेन्ट हेर्ने हो भने त त्यहाँ हस्ताक्षर सुशीला कार्कीलाई प्रधानमन्त्री गराउने कुरामा त हस्ताक्षर गरेको त देखिन्छ।
संवैधानिक निकासको लागि भनेर गरिएको छ, संविधान बमोजिमको निकासको लागि गरेको छु भनेको छ उहाँले सार्वजनिक गर्दाखेरि। अनि संविधान बमोजिमको निकास हो त त्यो?
त्यसमै यति लामो डेमोक्रेटिक प्र्याक्टिसको निम्ति लडेको व्यक्ति काङ्ग्रेसका पूर्व नेता रामचन्द्र पौडेल अहिले संविधान त संविधानको रक्षक हुन्, संविधानलाई ध्वंस पार्ने काम किन गरे त?
त्यो उहाँ नै जान्नुहुन्छ, उहाँले जान्ने कुरा हो त्यो।
यो नेपालको अहिलेको यो परिस्थिति र अवस्थितिले सबैभन्दा बढी दुखेको नेपालको संविधान र कानुनलाई हो कि ओलीलाई हो?
ओली त पात्र हुन्, ओली पात्र मात्र हुन्। यथार्थमा दुखेको चाहिँ दुख्नुपर्ने चाहिँ नेपाली जनतालाई हो।
तर तपाईँले समग्र रूपमा यी विषय भनिरहँदा त यी वकिल त ओलीका प्रवक्ता रहेछन्, एमालेका प्रवक्ता रहेछन् भन्लान् नि त। फेरि
म दलीय हिसाबले कुनै दलको मान्छे होइन, तर कानुन र संविधानको संरक्षण त सबैको हित होला नि त। यो संविधान जो हामीसँग छ त्यो त नेपालीहरूकै सम्पत्ति होला, मेरो मात्रै होइन, मेरो मात्रै हित गर्ने त्यसले होइन होला। आज न्यायालयको प्रधान न्यायाधीशले हामी यति असुरक्षित छौँ कि हाम्रो घर जलाउने भनिएको छ, हामी असुरक्षित भयौँ, हामीलाई चाहिँ नि सुरक्षाको ग्यारेन्टी भएन भन्नुपर्ने अवस्था कसरी भयो होला? यही संविधानको पालना नभएर होइन, यही कानुनको पालना नभएर होइन। यस मानेमा म तपाईँलाई के भन्दै थिएँ भने, तपाईँले सुरुमै कुरा गर्नुभयो आयोगको कुरा।
फर्किनुपर्ने त्यही छ।
आयोगको कुरा, आयोगले प्रतिवेदन के दिन्छ? यो मुलुक जलाएको, यो विध्वंस गरेको सवालमा यदि यो संविधान नेपालमा बाँकी छ भने, संविधान बाँकी छ भन्ने कुरा त प्रधानमन्त्री स्वयंले भन्नुभएको छ, म संविधान बाहिर काम गर्न सक्दिनँ भनेर भन्नुभएको होइन। संविधान बाहिर गएर काम गर्न सक्दिनँ, म संविधान बमोजिम निर्वाचन गरिदिन्छु, निर्वाचन पछाडि आउने सरकारले जे गर्छ त्यसैले गर्छ भनेर उहाँले भन्नुभएको छ। त्यसो हो भने नेपालमा संविधान छ भन्ने कुरा मैले मान्न पर्यो। त संविधान छ भने यो संविधान बमोजिम भएका कानुनहरूको पालना भएन, भएका कानुनहरू विपरीत काम भयो भने अपराध हुन्छ। त्यसो भए यो आयोगले त्यो अपराध गरेकोमा राज्यद्रोह गर्ने यी यी मान्छे हुन् भनेर प्रतिवेदन पेश गर्न सक्छ?
ऊ त निर्भीक र स्वतन्त्र भएर अनुसन्धान गरिरहेको छ नि, उसलाई यो गर्न तैँले पाउँछस् र यो गर्न पाउन्नस् भनेर कसैले डन्डा हानेको छ र?
स्वतन्त्र भनेको के? स्वतन्त्र भनेको के?
तत्कालीन सरकारको प्रमुख केपी ओली र गृहमन्त्री रमेश लेखकले राज्य दुरुपयोग गरेको हो कि होइन भन्ने सवालमा अनुसन्धान भइरहेछ। तर
त्यो हुनु पर्दैन थियो, त्यो आवश्यक थिएन, त्यो जरुरी थिएन।
त्यो हुन पर्थ्यो। कति बेर हुन सक्थ्यो भन्दा यो संविधान निलम्बन भएर ट्रान्जिसनल फेजमा रहेको अवस्था हुन्थ्यो भने त्यो हुन सक्थ्यो। अहिले योलाई त ट्रान्जिसनल फेज भन्न त मिल्दैन, किन संविधान जस्ताको तस्तै छ,
जो राजनीतिक मूल नेतृत्वमा बसेर यो देशलाई हाँकेको छ उसैको नैतिकता, इमान्दारिता र कानुनी पाटोमाथि प्रश्न उठिरहेको छ भने यो वा त्यो वाला पाटोले गर्दा ओली र लेखकमाथि गरेको अनुसन्धान वैध छैन भन्ने निष्कर्ष निकाल्ने कुरा त्यति तर्कसङ्गत होला र?
वैध छैन भन्ने कुरै भएन। वैध छैन भन्ने कुरा किन भएन भन्दा
इतिहासले
वैध छैन भन्ने कुरा किन भएन भन्दा ओली र लेखक निर्दोष छन् भन्ने मेरो मान्यता होइन। निजहरूले गोली हान्न आदेश दिए कि दिएनन्, दिएको हो कि होइन, ती बच्चा मरेको त सत्य तथ्य हो, मर्नु हुँदैन थियो, त्यो कुरामा मलाई विमति छैन। तर मेरो विमति कहाँ हो भन्दाखेरि संविधान जीवित छ भने, यो सरकार संविधान जीवित छ भनिरहेछ नि, संविधान जीवित छ भने संविधान बमोजिम हुनुपर्छ कि पर्दैन?
अब तपाईँले भनेका कुरालाई सरसर्ती तपाईँले आधार लिने हो भने यो सरकार अवैधानिक भन्नुहुन्छ, यो आयोग अवैधानिक भन्नुहुन्छ, यो सरकारले बनाउने चुनाव अवैधानिक भन्नुहुन्छ र चुनावबाट बनेर आएको सदन पनि अवैधानिक भन्नुहुन्छ भने अब गर्ने चाहिँ के हो त?
मैले अघि
संसद बिउताउने?
भने संसद विघटनको सिफारिस फिर्ता लिनुपर्छ प्रधानमन्त्रीले, यदि शान्ति गर्ने हो देशमा भने।
त्यो त प्रधानमन्त्रीले किन गर्नुहुन्छ र? उहाँ त चुनावमा उभिनु भएको छ, देशलाई चुनावमा होम्याउनु भएको छ। म चुनाव गराउनको निम्ति आएको हो, चुनाव गराइसके पछाडि देशमा शान्ति हुन्छ, समृद्धि हुन्छ, फ्रेस जुन सदनले अहिले जेनजीका आन्दोलनदेखि अहिलेसम्मका समग्र विषयहरूको निकास खोज्छ भनेर भनिरहनु भएको छ भने उहाँले संसद विघटनको प्रस्तावलाई त किन फिर्ता ल्याउनुहुन्छ?
त्यसो गर्नुहुन्न उहाँले, उहाँ आफूलाई वैधानिक भएको दाबी गर्नुहुन्छ भने यो संविधान बमोजिम राज्यद्रोहमा कारबाही चलाउनु पर्ने मान्छेको प्रतिवेदन पेश हुनुपर्छ यो आयोगबाट। त्यो सम्भव छ कि संविधान जीवित हुनुहुँदैन, कि संविधान जीवित भइसकेपछि संविधान बमोजिम हुनुपर्छ? संविधान बमोजिम हुने हो भने फौजदारी अपराध संहिताको दफा 50 बमोजिम राज्यद्रोहमा जान्छ यो त।
अब यतापट्टि विद्रोही वा आन्दोलनरत पक्ष, अर्को तत्कालीन सत्तारूढ दल, समूह वा त्यसको धारणा, यो दुवै पक्षको ठटाई चाहिँ नागरिक सरकार भनेर बनाउने, यो भागाभागको परिस्थिति भएको बेला यो मुलुकलाई सम्हालिदिनुहोस् भनेर जिम्मा दिने अनि उनैलाई सर्वत्र प्रश्न, सर्वत्र आलोचना, सर्वत्र घृणा गरेर हामी कहाँ पुग्छौँ?
यो सरकार जेनजीको सरकार हो त?
कसको हो त?
सुशीला कार्की स्वयंले म जेनजी चिन्दिनँ भनेको छ त।
ओलीको सरकार हो त्यसो भए यो?
ओली त राजीनामा गरेर हिँडिहाल्नु भयो।
कसको सरकार हो त यो त्यसो भए?
यो त 24 गते पछाडि मुलुकमा विध्वंस गर्नेहरूको सरकार हो। जेनजी भन्ने 23 गतेसम्म मात्रै छ जेनजीको आन्दोलन। 23 गते हाम्रो आन्दोलनमा घुसपैठ भयो, तसर्थ घर फर्किनुहोस् भनेर जेनजीको आयोजकले आह्वान गरिसकेको छ। ती बालबालिका निर्दोष छन्, ती बालबालिकाको उद्देश्य लक्ष्यलाई दुरुपयोग गरेर 24 गतेको घटना घटाइएको छ। यो 24 र 23 को घटनालाई अलग गरेर हेर्नुपर्ने हुन्छ,
तपाईँले त त्यसो भए तपाईँलाई यो चुनाव भयो भने पनि स्वतन्त्र हुन्न, निष्पक्ष हुन्न, यसको मतगणना पनि निष्पक्ष हुन्न भन्ने लागिरहेको छ।
सम्भवतः त्यस्तै देखिन्छ।
आधार
अब आधार त यही हो कि राज्य व्यवस्था त्रसित छ, दलीय व्यवस्था छ मुलुकमा, दलहरू त्रसित छन् हैन, अब स्वतन्त्र रूपमा चाहिँ नि भोलि मतको गणना हुन सक्छ सक्दैन भन्ने कुराको त्रास छ। त्यो कुराको ग्यारेन्टी सरकारले गरिदिनु पर्यो नि त।
भनेको तपाईँको विश्लेषणमा यो कला जिताउन र कला हराउनको निम्ति यो सरकार बनेको हो र चुनाव हुँदैछ। यति बुझेको मान्छेले त यो पनि बुझ्नुभयो होला, आकलन गर्नुभयो होला, सूचना होला, विश्लेषण गर्नुभयो होला।
मलाई त लाग्छ नेपालको हितमा त्यो होला जस्तो लाग्दैन।
भनेको चुनाव।
निर्वाचन यो जुन खेल खेलियो, यो सारा चाहिँ नि विध्वंसकारी कुराहरू गरियो, एकले अर्कालाई दोष देखाउने कुराहरू गरियो। यथार्थमा मैले तपाईँलाई भन्नुपर्दा के थियो भने नेपालबाट राजा हटाइयो, राजालाई जति दोष लगाइएको थियो त्यति दोषी राजा थिएन र दललाई अहिले जति दोष लगाइएको छ त्यति दोषी दलहरू पनि छैनन्। निजहरूले केही गरेका थिएनन्, गरेका छैनन् भन्न मिल्ने अवस्था पनि छैन। केही न केही त गरेकै छन्। जति हुनुपर्ने, जति चाहिएको हो त्यति अपेक्षा अनुसार हुन सकेन होला।
तर निराशाले त फेरि, अभावले त फेरि, असमानताले त फेरि, सत्ताको दादागिरीले त फेरि आम नागरिकहरूले दोष र गुण तुलो लिएर जोखेर आन्दोलन र विद्रोह त गर्दैन नि त सर। विश्वमा त्यस्तो देख्नु भएको छ तपाईँ?
त्यो स्वाभाविक कुरा हो। हामी कहाँमा अपेक्षा अनुसार काम नभएको, निजहरूले करप्सन अत्याधिक गरेको, पक्षपात गरेको, यी कुराहरू छन्। त त्यसलाई सम्बोधन गर्ने संवैधानिक ढङ्गले हुनु पर्यो।
त्यो संवैधानिक ढङ्गले कसरी हुन्थ्यो त? ल तपाईँलाई म बताउँछु। अब समानुपातिक समावेशिताको कुरा गर्ने नेताका खल्तीका भान्जा भान्जी श्रीमती लिएर समानुपातिक समावेशितामा हाल्ने, उनैलाई मन्त्री बनाउने, सत्तामा बस्ने र भुटानी शरणार्थी बनाएर यो देशका नागरिकलाई नक्कली नागरिक बनाएर बाहिरसम्म पठाउने, स्वतन्त्र रूपमा त्यसलाई छानबिन हुन र गराउन नदिने, जग्गा प्रकरणका विषयमा आफैले घोटाला गर्ने र त्यसलाई स्वतन्त्र छानबिन गर्न नदिने, तमाम भ्रष्टाचारमाथिका प्रश्न आफै छन्, आफूलाई गर्ने व्यवहार र अर्कालाई गर्ने व्यवहार फरक गर्ने। त्यही सहकारी ठगीकै सन्दर्भमा पनि रवि लामिछानेको विषयमा मान्छेले यस कारणले गर्दा सबैभन्दा बढी प्रश्न उठाएका छन्, तिम्रो न्याय समान हुन्छ कि फरक हुन्छ भन्ने कुरा त त्यो प्रश्न त गर्न पाइन्छ होला भनी यति असमान, यति दादागिरीपूर्ण शासन व्यवस्था चलाउने अनि विद्रोह गरेको कुरा चाहिँ यो सन्तुलित भएन, व्यवस्थित भएन भन्ने कुरा भन्न पाइन्छ र?
हो, यो संविधान 2047 सालको संविधानलाई प्रतिस्थापन गरेर यो संविधान हामीले बनायौँ। यो संविधान सभाले बनाएको संविधान हो, कुनै एउटा व्यक्तिले बनाएको संविधान होइन। भलै त्यहाँ पहुँचको बढी खेल भयो होला, तर त्यसो हो भने मैले यो संविधान मेरो होइन भन्न त मिल्दैन। यो संविधान नेपालको सिस्टम हो, यसले सिस्टमको गाइड गर्छ। त सिस्टम बनाउँदा शेरबहादुर देउवाले आर्जु देउवालाई समानुपातिकमा लैजान्छु भनेर बनाएको हो त?
त्यो त व्यवहारमा आउँदा त्यस्तै देखियो त।
गलत भयो नि। किन गलत भयो भन्दा सिस्टम गलत बन्यो, त्यो सिस्टमको सुधार हुनु पर्यो। त्यो सुधारको माध्यम भनेको हो यही हो। मैले भनेको संविधान संशोधन हो। संविधान संशोधन गर्न आवश्यक कुराहरू के के छन्, संविधानमा संशोधन के के हुनुपर्छ भन्ने कुरा
त्यति बेलाको अन्तिम जेनजी विद्रोह हुनुभन्दा अगाडिका परिस्थिति हेर्नुहोस् त, सरकारका रवैया कस्ता थिए। आफ्नो सत्ताको मान्छे वरिपरिको छ भने जो मानव तस्करीको आरोप लाग्दा उसको मुद्दै फिर्ता ल्याइदिने। यता काङ्ग्रेस र एमालेका मान्छेहरू सहकारी विवादमा आउँदा उसका प्रक्रिया एकै दिन टुङ्गाइदिने। सडकमा बहालवाला मन्त्रीले बटुवाला गाडीले हानेर हिँड्दै गर्दा त्यो केही पनि होइन भन्ने, जेनजी ठगी खाने भाँडो भनेर भन्ने, त्यो रवैया कस्तो थियो एकचोटि कल्पना गर्नुहोस् न तपाईँ।
छ, त्यो कुरा छ। त्यसमा मैले बोलेको पनि छु, मैले सामाजिक सञ्जालमा लेखेको पनि छु।
भने मान्छे त त्यो संविधान अन्तर्गत विश्वास नभएपछि, आशा नभएपछि, यिनीहरूले बनाउँछन् भन्ने भरोसा नभएपछि त्यहाँ पुगेका हुन् नि त। यसलाई फगत विदेशीका टट्टु हुन् भन्ने निष्कर्षमा निकालिदिए पनि, निष्कर्ष निकालिदिने हो भने पनि त्यो ऐतिहासिक पृष्ठभूमि त अधुरो र अपाङ्ग रहला नि त।
ठिक छ, यद्यपि गल्ती भएको हो भने सुधार गर्ने त हामीले नै हो नि, कुनै अर्को मान्छे विदेशबाट आएर बनाइदिने त होइन, गरिदिने त होइन। एमालेमा लागेका मान्छे पनि नेपाली हुन्, काङ्ग्रेसमा लागेका मान्छे पनि नेपाली हुन्, राजा बोकेर हिँड्ने पनि नेपाली नै हुन्, माओवादीमा लागेका मान्छे पनि नेपाली नै हुन्। त्यसैबाट आज फेरि नयाँ पार्टी भनेर चाहिँ रासोपा जन्मेको छ, मान्छे त तिनै हुन्, अरू त होइनन्। र अत्याचार, अन्याय अत्याचार भएको छ भने सिस्टममा परिवर्तन हुन पर्यो।
जस्तो नेपालमा दलाली खास कति प्रकारका हुन्छन्। जस्तो राजाको शासन हुँदा दलले राजावादीलाई दलाली भन्थे, अहिले राजावादीले दलकालाई दलाली भन्थे, बिस्तारै बिस्तारै काङ्ग्रेस र एमालेलाई माओवादीले दलाली भन्थ्यो, दलाल भन्थ्यो। अहिले अवस्था कस्तो आयो भने त्यही एमाले नयाँ रासोपा भन्नेलाई दलाल भन्छ। भनेपछि यो देशको वास्तवमै दलाल चाहिँ को हो? यो त कोही कोही कसैको नजरमा दलाल हुन बाँकी त रहेन।
हाम्रो देश चाहिँ भौगोलिक सामरिक हिसाबले हाम्रो देश भौगोलिक यस्तो अवस्था छ, जटिल अवस्थामा छ कि यसको महत्त्व संसारले राख्छ, अर्थात् शक्ति राष्ट्रहरूले राख्छन्। त्यसमा त ढाँट्नु छल्नुपर्ने कुरा छैन। ती शक्ति राष्ट्रहरूमध्ये आफ्नो स्वार्थ अनुकूल कसले कसलाई काखी च्यापेको छ सो अनुसार काम भइरहेको देखिन्छ। त्यसै सन्दर्भमा यहाँ दलालको कुरा आएको हो, अन्यथा कुरा होइन नेपाली भएर बोल्नु पर्दाखेरि। अब त्यसरी हेर्दाखेरि अमेरिकन स्वार्थमा चल्ने पनि नेपाली छन्, चाइनिज स्वार्थमा चल्ने पनि नेपाली नै छन्, भारतीय स्वार्थमा चल्ने पनि नेपाली नै छन्, नेपालको स्वार्थमा चल्ने त देखिएनन् मान्छे। त्यो स्वार्थमा बिकेको भन्ने अर्थ गरेर मान्छेले दलाली भनेको हुनसक्छ र त्यो केही हदसम्म होला पनि।
अब निकास के हो? तपाईँले भने जस्तो सरकारले संसद विघटनको प्रस्ताव फिर्ता ल्याउने सम्भावना त छैन, मुलुक चुनावतर्फ उम्मिसकेको छ। तपाईँले स्वतन्त्र रूपमा चुनाव नहुने परिस्थितिको आकलन गरिसक्नु भएको छ, शान्ति सुरक्षा पनि हुन्न भनेर भनिरहनु भएको छ भने अब what next? तपाईँले अब देखेको अबको 5 वर्षपछिको, अबको 10 वर्षपछिको, अबको 15 वर्षपछिको नेपाल के हो त?
यो चुनाव जुन भइरहेको छ यो सम्पन्न भएर सोचे जस्तो हुन सकेन।
त्यो भनेको के हो? सोचेको के हो, हुन नसक्ने के हो?
सोचेको स्थायित्व हो, समृद्धि हो। त्यो स्थायित्व र समृद्धि नेपाली सार्वभौम स्वार्थमा भएको खण्डमा मात्रै त्यो स्थायित्व हुन सक्ने हो, अन्यथा अस्थायी नै हुन्छ, त्यो अस्थिर नै हुन्छ। यदि त्यो अस्थिर हुने परिस्थिति भयो भने नयाँ भएको निर्वाचन पनि, निर्वाचनपछि हुने संसद पनि मलाई लाग्छ 6 महिनाभन्दा उता जाला जस्तो मलाई लाग्दैन,
भनेको डिजल्भ हुन्छ।
डिजल्भ हुन्छ। किन डिजल्भ हुन्छ भन्दा यो त नजिर बस्छ। नजिर के बस्छ भन्दा केही मान्छे सडकमा निस्केर आगो लाउन थालेपछि संविधान पनि मान्नु पर्दैन, कानुन पनि मान्नु पर्दैन, संसद पनि भनिँदैन, कसैले कसैलाई नमान्ने अवस्था बन्छ। अब यहाँ विभिन्न स्वार्थ समूहले चाहेको पनि त्यही छ। अघि नै हामीले भन्यौँ विभिन्न स्वार्थ समूहका दलालहरू बसेका छन्, ती दलालहरूबाट हुने काम यस्तै हो। संवैधानिक रूपमा निकास ननिस्किसकेपछि सडकबाट निकास निस्किँदाखेरि अस्थिर हुने कुरा त निश्चित छ।
भनेको तपाईँ नेपाल न्यायिक समृद्धिको बाटो समात्ने, प्रजातन्त्र बलियो र सबल बनेर जाने, लोकतान्त्रिक विधि र प्रणाली संस्थागत हुँदै जाने, अर्थतन्त्र सुध्रिँदै जाने, शान्ति सुरक्षा र रक्षाको सन्दर्भमा नेपाल बलियो हुँदै जाने, पर क्यापिटा इन्कम बलियो हुँदै जाने, अन्तर्राष्ट्रिय जगतमा नेपालले गौरवशाली परिचय स्थापित गर्दै जाने सम्भावना कम देख्नु भएको छ।
मलाई शङ्का छ।
आन्तरिक कारण कि बाह्य कारणले गर्दा?
आन्तरिक बाह्य दुवै कारण। आन्तरिक कारण भन्ने बित्तिकै अघि मैले भने स्वार्थ समूहमा लागेका मान्छेहरू, बाह्य कारण त स्वार्थ अनुकूलका, स्वार्थ मतलब चाहिँ सिद्ध गर्न आउने स्वार्थ समूहहरू नै हो।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
धन्यवाद।
धन्यवाद, नमस्कार।
यहाँ मार्फत यहाँका टेलिभिजन, यहाँ र यहाँको टेलिभिजन मार्फत सम्पूर्ण दर्शकहरूमा मेरो नमस्कार छ।
नमस्कार, आभार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।